अहिले अब भव्य सभ्य एक प्रकारले यो स्थायी रूप जस्तो देखिन्छ। अब स्थायी होला नहोला आफ्नो ठाउँमा छ, तर यो चाहिँ यो कामले चाहिँ यहाँको स्थायी एउटा सुरक्षा गर्छ भन्ने यहाँको बासिन्दालाई। अहिले खरेमा जति पनि अब।
जस्तो कुरा हो होइन। अब पद त्यो ठुलो यता उता सानो भन्ने कुरा पनि भएन। अब शिक्षा भएको कुराहरू त्यसमा अब हामीले पनि केही चाहिँ समन्वय गर्न सकिन्छ भन्ने खालको त्यो अधिकार पनि प्राप्त गरेपछि मात्रै राम्रो हो क्या होइन।
हजुर। अह। हजुर। अह।
यो चाहिँ अब सामूहिक कृषिमा श्रमदान चाहिँ नेपालभरि गऱ्यो भने उत्पादन हामी यति धेरै उत्पादन गरौँ कि अब मैले भने नि अब त्यो त्यसको अब कस्टिङहरू के अहिले कस्तो छ, डिमान्ड धेरै अनि अब हाम्रो डिमान्ड धेरै, सप्लाई कम छ, अनि त्यसो हुँदा चाहिँ कति महँगो छ नि।
अँ।
जस्तो
ल सम्पूर्णमा नमस्कार। यो चाहिँ हाम्रो धरान 8 र 19 जोड्ने यो ठ्याक्क पुलदेखि अलिकति मुनि यहाँनिर श्रमदान भइरहेको हामीले देख्न सक्छौँ। बिहानै 6 बजीदेखि 10 बजीसम्म भन्ने कुरा छ। यहाँनिर जुन मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ भने मेयर हर्क साम्पाङज्यू स्वयं आफै पनि उपस्थित हुनुहुन्छ। यसरी चाहिँ यहाँनिरको मेयर साहब पनि आइसक्नु भएको छ।
यता हुक गर्यो।
जाली बुन्न बोलाउनु
एकैछिनमा भयो।
होइन, उहाँले भन्नु खोज्नु भएको चाहिँ तल ढुङ्गा हालिसकेपछि बुन्ने मान्छे चाहिँ अलिक होइन चाहियो, छिटो छिटो हुन्छ भन्नु खोजेको।
बुन्ने मान्छे
जाली बुन्नको लागि ढुङ्गा त जालीमा हालिहालिन्छ, बुन्नु चाहियो नि त।
मिस्त्री त एक दुईजना मात्रै छ जस्तो बोलाउनु आएको।
सत्यजी, अब भनेपछि यो अभियान अब बस्ती बस्तीमा होइन छिर्यो अब श्रमदान अभियान।
यो चाहिँ हिजो त म बिहान एकछिन मात्रै गरेको थिएँ, तर पनि यहाँ जस्तो अब स्थानीयहरू पनि आज धेरै आउनु भएको छ, सहभागिता छ।
हजुर। ओहो।
र यसरी टिएलओहरू मिलेर, टिएलओ भनेको अब कतिलाई थाहा हुनसक्छ, टोल विकास संस्था अनि भन्छ हामी बाहिर बाहिर बाहिरलाई कति थाहा नहुनसक्छ।
ओहो।
यो चाहिँ कति ठाउँ चाहिँ टिएलओले यस्तो यस्तो काम गर्दा पनि राम्रै हुन्छ। यो चाहिँ अब जस्तो नगरले सामग्री मात्रै दिने, अनि अरू कुरा चाहिँ जस्तो अब कहिले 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 अब आफै काम गर्ने, खाजा साजा चाहिँ बरु टिएलओले आफ्नो गर्ने, अनि अरू बेला पनि भेला आखिर हुन्छै हुन्छ।
हजुर। अँ।
हामी होइन कुनै पनि संस्थाहरूले भेला गर्छै गर्छ, जस्तो अब एउटा टोल विकास संस्थाले पनि कुनै कुनै विषयमा भेला हुन्छ, काम गर्छौँ, त्यसमा पनि खाजा खर्च त खाइरहेको हुन्छ, खर्च त हुन्छ।
ओहो।
त्यो बरु एउटा काम गऱ्यो भने काम पनि भयो, प्र्याक्टिकली पनि भयो, र काम पनि राम्रो भयो भने त राम्रो।
अँ। अँ।
विकास मेन चाहिँ विकास हो।
अँ।
अब मेन चाहिँ अब जुन सीमित बजेटले धेरै काम, त्यही हो मेन मूल नारै त्यही हो।
ओहो। उपलब्धि धेरै हुने गरी चाहिँ काम गर्नु पर्यो।
उपलब्धि त धेरै हुने। अब जस्तो श्रमदान विशेषता त्यही हो, नेपालभरि अब यो मोडलमा जानैपर्छ।
श्रमदानको विशेषता त्यही रहेछ होइन त? अँ।
अब जस्तो हिजो मैले भर्खर एउटा पढिरहेको थिएँ, जस्तो नर्थ कोरिया, चाइना पनि पहिले त्यस्तै त रहेछ।
अँ।
मतलब त्यहाँ पनि कतै कतै हो नि कि अब एकदमै भुकमरी लगिसकेको, र अब चाहिँ जसरी उत्पादन भनेपछि त्यहाँ एग्रिकल्चर, अब हामी बिस्तारै बिस्तारै कृषिमा पनि जानुपर्छ, सार्वजनिक कृषि नै गर्नुपर्छ।
ओहो। अँ। ओहो।
जस्तो यति मान्छेले कुनै बाँझो ठाउँ हेरेर के न के चाहिँ त्यहाँ उत्पादन गर्ने, त्यहाँ चाहिँ अब जस्तो मकैदेखि लिएर के न के काम गर्ने क्या।
हो,
जस्तो अब सामूहिक खेती चाहिँ अब जस्तो यो पहिलेका कम्युनिस्टहरूले त त्यो विचार लाए, तर त्यो चाहिँ गरेन जस्तो लाग्छ।
सामूहिक खेती प्रणालीमा जाने।
कतै कतै विप्लवले चाहिँ त्यो विप्लवको त हाम्रो विप्लव दाइले चाहिँ उहाँले चाहिँ उहाँको टिमले चाहिँ कता कता गरिरहेछ जस्तो लाग्छ, कता कता चाहिँ उहाँले गरिरहेछ, तर त्यसलाई मास लेभलमा चाहिँ अझै भएको छैन क्या त्यो काम चाहिँ।
गरिरहेछ रूपन्देहीतिर, सुनसरीमा पनि गरिरहेछ।
अब त्यो मास लेभलमा
त्यो चाहिँ सबै राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई परिचालन त्यसरी गर्नुपर्ने हो, सङ्गठनहरूलाई, होइन?
हो गर्नुपर्छ। र मेन चाहिँ अब जस्तै हर्क साम्पाङको जुन यो छ श्रमदान, यो चाहिँ अब सामूहिक कृषिमा श्रमदान चाहिँ नेपालभरि गऱ्यो भने उत्पादन हामी यति धेरै उत्पादन गरौँ कि अब मैले भने नि अब त्यो त्यसको अब कस्टिङहरू के अहिले कस्तो छ, डिमान्ड धेरै होइन, अब हाम्रो डिमान्ड धेरै सप्लाई कम छ। अनि त्यसो हुँदा चाहिँ कति महँगो छ नि। जस्तो अब ड्रागन फ्रुटको इक्जाम्पल लौँ, ड्रागन फ्रुट पहिले आउँदा कति धेरै महँगो थियो होइन, 700-800 1000 1200 सुन्थेँ मैले। अब अहिले बिस्तारै बिस्तारै झर्दै गयो दाम, किनभने सबैले उत्पादन गर्यो। कुनै पनि त्यस्तो हुन्छ कि हामी पनि व्यापक उत्पादन गर्दैनौँ अब, तर पनि बजारीकरण चाहिँ अलिकति च्यालेन्जिङ होला सरकारलाई। तर पनि हामीले आफै यसरी किसान भन्दा पनि हामी सबै श्रमदाताले चाहिँ मिलेर सामूहिक कृषि कुनै गर्ने भयो भने चाहिँ उत्पादन के न के चाहिँ मलाई लाग्छ अब आगामीमा चाहिँ त्यो चाहिँ एउटा ठुलो एउटा उद्देश्य चाहिँ मेरो पनि हो। म पनि अब मेरो साथमा सल्लाह गरेर कुनै ठाउँ त्यस्तो लिएर हामी चाहिँ गर्नुपर्छ कि जस्तो लागिरहेछ कि मलाई।
हजुर, त्यो चाहिँ अब स्थानीय सरकार होइन, राजनीतिक दलका सङ्गठनहरूले नीति बनाएर नै लाग्नु पर्यो उत्पादनमा, पक्कै पनि।
सबै नीति बनाएर लाग्दा पनि हुन्छ।
हुन्छ, धन्यवाद।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो युवा अभियान।
दर्शक महानुभावहरू, यहाँनिर यसरी छ गुम्बा मार्ग टिलु संस्था भनेर चाहिँ यहाँनिर गुम्बा मार्ग टिलु संस्थाले चाहिँ गर्नुभएको रहेछ। र यसै गरेर यहाँनिर जाली बुन्ने काम पनि भइरहेको छ र हाम्रो दाजुहरू पनि हुनुहुँदो रहेछ। ओहो नमस्कार दुवैजना दाजुलाई। भनेपछि तपाईँहरू पनि बिहानदेखि नै हुनुहुन्छ?
नमस्कार, सुनसरी अनलाइन। हजुर, हामी 6 बजीबाट आएको छौँ।
बिहानदेखि उहाँ चाहिँ अझै अगाडि आउनुभएको।
होइन, हामी 6 बजीबाटै आएको हो।
हजुर।
हामीले अब गर्ने काम सबैले आफ्नो तर्क दिइसके, तर सुनसरी अनलाइनले मैले के भन्न चाहन्छु भने तपाईँको जुन च्यानलमा चाहिँ हामी सबैले हुन्छ गर्छौँ भनिसकेपछि समयलाई चाहिँ हामी समयलाई पक्राउन सकिएन भने हामी अनर्थ हुन्छ।
हजुर।
हाम्रो समय नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा मेयरज्यूले हिजो 6 बजी तल पुग्नुपर्छ भनेपछि हामी जे सकभर 6 बजी पुग्ने नभए 6:30सम्म पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तर यहाँहरूलाई अब हिजो 18मा थियौँ, अस्तिको दिन 19मा थियौँ, आज 8मा छौँ, भोलि 15मा हुनेछौँ। यो समग्र धरानको विकासको बारेमा हामी सम्पूर्ण धरानै लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले चाहिँ यहाँ कि कुन पार्टीको, तिमी कुन जातिको, तिमी कुन धर्मको कुराहरू गरेर चाहिँ हामीलाई श्रेष्ठ दलहरूले हामीलाई विभाजन बनाएको छ दाजुभाइ बाउ आमासँग। त्यो कुरा चाहिँ अब हामी सचिन्नुपर्छ भन्ने यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। यी दलहरूले राज्यमा चाहिँ सत्तामा बसेर काम गरेको धेरै वर्ष भइसकेको छ, तर हामी नेपाली जनतालाई उहाँहरूले जहिले पनि यो तिनवटा कुरामा राखेर हामीलाई अल्मलाउनु भएको छ। हामीलाई एक मुष्ट हो, एउटा सूत्रमा बाँधिनु दिनुभएको छैन। त्यस कारणले गर्दा यसरी बाँधिनु हुँदैन। हामी अब हामीले बुझ्नुपर्छ। यहाँहरूलाई यो मेरो अनुरोध हो। अब हाम्रो परीक्षाको घडी पनि आइरहेको छ नजिक। मिसन 84 भनेर ठुल्ठुला श्रेष्ठ नेताहरूले आफ्नो एउटा पार्टीलाई एउटा एक किसिमको अभ्यासहरू गराउँदैछन्। त्यसमा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सचिन्नुपर्छ। तपाईँहरूको सचिन्ने जुन बेला आएको छ, यति बेला सचिन्नु भएन भने फेरि हाम्रो देश कतातिर चाहिँ श्रेष्ठ नेताहरूले, दलका श्रेष्ठ नेताहरूले कतातिर लगिरहेका छन् भन्ने कुरो तपाईँहरूले देखिराख्नु भएको छ। हामीले के अभिव्यक्ति दिनु चाहिँ अहिले त सामाजिक सञ्जाल छ, त्यसमा विभिन्न चाहिँ साथीहरूले विभिन्न चाहिँ श्रेष्ठ नेताहरूले टिक्का टिप्पणी दिइरहेको हुन्छ। त्यसमा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई मेरो अनुरोध छ, तपाईँ हामी सचिन्नुपर्छ। तपाईँ हामी सानो चाहिँ एउटा सानो लोभमा, सानो चाहिँ आस्थामा हामी अल्मलिनु हुँदैन। हामी सानो कुरोमा अल्मियो भने हाम्रो ठुलो कुरा चाहिँ गुमिरहेको हुन्छ। यो हामीले बुझ्नुपर्ने समय आउँदैछ। यहाँहरूलाई म के भन्न चाहन्छु भने सत्य साँचो जनताको हितमा, जनताको पक्षमा, समाजको पक्षमा जसले पनि राम्रो काम गर्छन् उहाँलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ। र यहाँहरूले पनि त्यसै हामी तिमी यो दलको, तिमी यो धर्मको, तिमी यो जातिको भनी नभनिकन हामी सबैकुना जसले चाहिँ नि हितको लागि, जनताको हितको लागि, देशको हितको लागि गर्छन् उहाँलाई हामीले जसरी भए पनि साथ दिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ यहाँहरूप्रति। र यहाँहरूले यो कुरा सोचिरहनु भएको होला भन्ने मलाई लाग्छ।
एकदमै दाजु। र यो अहिले हामी धरान 8 र धरान 19को बिचमा छौँ होइन?
हजुर,
यो टोलको नाम चाहिँ के रहेछ?
युवा पुल भन्ने रहेछ यसलाई चाहिँ।
युवा पुल।
हजुर, युवा पुल भन्ने त्यहाँ लेखिरहेको छ। युवा पुलको चाहिँ जो हामीले यो एउटा दुईवटा घर यो विस्थापित होला जस्तो भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ मेयरज्यूले फेरि यहाँ आज गर्नुपर्छ, सक्नुपर्छ भन्ने भन्नुभएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ गरिरहेका छौँ।
ए हजुर हजुर।
आज हामीले कति बेला सक्छौँ, के सक्छौँ भन्ने कुरो यो ठ्याक्कै टाइम त थाहा छैन।
ए भनेपछि यो दिनभरि नै लाग्छ?
हजुर, अब यहाँ खानाको व्यवस्था छ आजको यहाँ होइन, हामीले होइन, यहाँ यो गुम्बा मार्गको श्रमदाताहरूले, दाताज्यूहरूले खानाको व्यवस्था गरिरहनु भएको छ।
खानाको व्यवस्था चाहिँ तपाईँहरूले गर्नुभएको छ कि? ए हजुर हजुर, हो हो।
र अब हामीले आज चाहिँ सक्नै पर्छ भन्ने हाम्रो कुरा होइन, तर गर्दै जाँदाखेरि अब सम्पूर्ण हामीलाई खाजा पानीको व्यवस्था भएपछि हामी नसकी चाहिँ जाँदैनौँ भन्ने मलाई लाग्छ।
ए हजुर हजुर।
र अब यो कति बजी सकिन्छ त्यो ठ्याक्कै चाहिँ नि भन्न चाहिँ सकिँदैन, तर जस आज सक्नुपर्छ।
ओहो, सक्नुपर्छ एकदमै।
सुनसरी अनलाइन।
हो ल हुन्छ दाजु, धन्यवाद। हाम्रो दिनेश बान्तावा दाजु हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो युवा पुल मुनि चाहिँ यहाँनिर श्रमदान भइरहेछ, जुन चाहिँ हाम्रो यो दुईवटा घरलाई चाहिँ अलिकति बाढी पहिरोले केही क्षति हुन्छ कि भन्ने हिसाबले चाहिँ यहाँनिर काम गर्नुभएको छ।
ए होइन, उहाँ भन्छन् उहाँ छ।
तपाईँहरूले देखिरहनु भएको छ। ढुङ्गाहरू जुन चाहिँ हामीले अस्ति श्रमदानबाट कलेक्सन गरेको ढुङ्गाहरू खोलाबाट ल्याइँदैछ। र यहाँनिर युवा पुल, यो पुलमा चाहिँ यहाँनिरको पारिपट्टिको घरमा चाहिँ यसरी ग्याबिन जाली गर्दै हुनुहुन्छ। ल यतिखेर हामीलाई देख्न सक्छौँ एमके बाग्दा दाजु पनि आउनु भएको छ। दाजु नमस्कार। हाम्रो दाजु पनि आइरहनु भएको छ। मुनिबाट हाम्रो श्रमदाताजीहरू हुनुहुन्छ।
बहिनी, ठिकै भइरहेछ। हाम्रो 8 नम्बरको इन्जिनियरै बसिरहनु भएको छ।
ए अँ,
8 नम्बरको ईश्वर भाइ नै बसिरहनु भएको छ।
ए हजुर, अँ
म छिमेकी भएर यसो बुवाहरूलाई आफन्तहरूलाई टोलकोलाई यसो आउनु भनेर सल्लाह दिएको।
हजुर। अब यहाँ श्रमदान सकेर अब अफिस पनि जाने?
हजुर।
ए ल ल ल, thank you. उहाँ हाम्रो
हाम्रो मिना नाना नि आइपुग्नु भइसकेको छ।
कस्तो?
हामीले अरू कुरा पनि ल्याउँथ्यौँ कि अरू पनि ल्याउँथ्यौँ, तर खाना खानु थाल्दाखेरि काम ढिलो हुन्छ भनेर।
हजुर, ए हजुर।
ठिक छ।
ए यो कसको नाना, कसको तर्फबाट यो?
हजुर, यो चाहिँ जेन्टल लावतीको तर्फबाट म चाहिँ सहयोगीको रूपमा, अनि पानी लैजाउँ भन्ने मान्छे चाहिँ म।
यो कसको तर्फबाट पानी? ए हजुर। ए ल, नानालाई स्वागत छ होइन। र अब श्रमदान अभियान त हेर्नु न, यो टोल टोल बस्ती बस्ती छिर्नुभयो।
होइन, यो त जहाँ जहाँ समस्या छ त्यहाँ त अब गर्नु परिहाल्यो नि। दाजु नमस्कार, गर्नुपर्छ नि, जहाँ समस्या त्यहाँ उपाय र जहाँ समस्या त्यहाँ समाधान, होइन?
जहाँ समस्या त्यहाँ उपाय। हजुर, समाधान। हो,
समाधान पनि भइहाल्छ। त्यसमा सबैजना यसरी जुट्नु चाहिँ पर्यो।
ओहो,
मान्छेले त्यो रिपोर्टिङ चाहिँ पुर्याउनु पर्यो क्या, होइन? यहाँ यस्तो भइरहेछ भन्ने कुरा।
हजुर,
त्यसैले त्यो रिपोर्टिङ पुग्यो भने चाहिँ हामी सबै कुरा पुग्छौँ।
सबैजना र तपाईँलाई बधाई पनि छ नाना, नगर शिक्षा समितिको सदस्यको रूपमा मनोनित हुनुभएछ।
अब यो बाँडौँ पनि न, किन पो मलाई पनि खुसी लागेको छ, धन्यवाद।
हजुर,
अब शिक्षा जस्तो कुरा हो, होइन? अब पद त्यो ठुलो यता उता सानो भन्ने कुरा पनि भएन। अब शिक्षा जस्तो कुरा हो, यसमा अब हामीले पनि केही चाहिँ समन्वय गर्न सकिन्छ भन्ने खालको त्यो अधिकार पनि प्राप्त गरेपछि मात्रै राम्रो हो क्या, होइन?
हजुर, अहो, हजुर, अहो, नीति बनाउने ठाउँमा पुग्नु भएको छ होइन?
त्यसैले नीति बनाउने ठाउँमा पुगेको छ। म त धेरै कुराहरू सम्झी पनि सकेँ र मैले त्यो अपडेटहरू हालिराख्दाखेरि यस्तो यस्तो भयो भनेर अपडेटहरू हाल्दाखेरि चाहिँ एकदमै धेरै इनबक्स पनि आइरहेको छ।
हजुर, हजुर, हजुर,
त्यो इनबक्स चाहिँ शिक्षाको नीतिको बारेमा धेरैजनाले, कतिपय चाहिँ अभिभावकहरूले यस्तो यस्तो है, यस्तो यस्तो तपाईँहरू त्यहाँ जानुभएछ भन्ने कुराहरू हुँदाखेरि चाहिँ ठिकै छ भन्ने खालको खुसी पनि लागेको छ कि।
ओहो, एकदमै। अब धरानको शिक्षा क्षेत्रले पनि केही काँचुली फेर्न सकोस् तपाईँहरूको कार्यकालको लागि शुभकामना छ नाना।
अवश्य हामी जसरी अब अहिले यो अभियानहरूमा लागेका छौँ, होइन?
हजुर,
जति पनि कामहरू गऱ्यौँ रिजल्टहरू राम्रै आइरहेको छ।
आइरहेछ।
अब यस्तो ठुलो छलाङ मार्ने भन्ने कुरा त छैन, होइन?
एकैचोटि त्यो हुन्छ नि जादुको छुमन्तर त हुँदैन, र पनि प्रयास गर्नु पर्यो।
एकैचोटि त हुँदैन। त्यो पनि त्यो स्टेप हुन्छ नि त, 1 2 3 गर्दै अगाडि बढ्ने हो।
हजुर, हो, हो, भएन।
एकैचोटि 1 देखि 10 जाने कुरा भएन, होइन? 1 2 3 गर्दै पक्कै पनि केही आफ्नो तर्फबाट जानेको र सकेको कुरामा चाहिँ सबको सुधार गर्ने अथवा विकास गर्ने के कस्तो छ भन्ने छ, होइन?
ओहो,
त्यसै गर्छौँ हामी पनि।
पक्कै पनि हुन्छ नाना, हस्, धन्यवाद।
पानी बाँडौँ ल।
तपाईँ जानु
यतिखेर चाहिँ हाम्रो दाइ हुनुहुन्छ, गुम्बा टिएलओ मार्ग विकास संस्थाको सदस्य हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार बहिनी।
भनेपछि यो तपाईँहरूको भनौँ न धरान 8 र 19 जोड्ने पुल मुनि चाहिँ यहाँ ग्याबिन जाली भर्नु भएको छ, खासमा किन भरियो, कसरी भरियो, के को लागि भरियो त्यो भनिदिनुहोस् न।
अस्ति नै ठुलो आयो नि तपाईँको बाढी आउँदाखेरि के भयो भने यहाँ यो दुईवटा घरमा हान्यो कि त्यो बाढीले कटान गरेपछि उहाँलाई चाहिँ हामीले रातोरात 4 बजीतिर सिफ्ट गऱ्यौँ।
हजुर हजुर।
अनि उता चाहिँ के छ भने मान्छे मात्रै होइन, गाई बस्तुहरू पनि छन्, उहाँहरूलाई चाहिँ गाह्रो भयो। अनि यसरी हेर्दा त अब बर्खा लाग्नु बाँकी नै छ, त यो त जाने भयो, अनि त्यो त जाने भयो, पुल पनि भत्किने भयो, तपाईँले हेरिहाल्नु होला यता होइन।
ए हजुर। हजुर। ए हजुर हजुर, हो हो।
अनि यसलाई बचाउनुको लागि चाहिँ तत्कालीन चाहिँ हामीले यसलाई कसरी बचाउन सकिन्छ भनेर वडाबाट इन्जिनियरको परामर्श लिएर हामीले टिएलओले मेयर साहबलाई रिक्वेस्ट गर्यौँ। मेयर साहबले चाहिँ मेटेरियल दिनुभएको छ, हामी काम गरिरहेछौँ।
ए भनेपछि उहाँले मेयर साहबकोबाट जाली प्लस ढुङ्गा जुन चाहिँ ग्याबिन जाली बुन्नको लागि चाहिने ढुङ्गा दिनुभयो। कति थान जाली दिनुभएको छ तपाईँहरूलाई?
हामीले अहिले गर्दाखेरि 43 थान, अहिले भर्खर उहाँले हामीलाई के भन्छ इन्जिनियरज्यूले पनि हुनु 43 थान जाली अनि 40 ट्र्याक्टर ढुङ्गा चाहिन्छ भनेर गरिरहेछौँ।
हजुर, 40 ट्र्याक्टर ढुङ्गा चाहिन्छ। ओहो।
अहिले ढुङ्गा झारिदिनु हुँदैछ, जाली हामीले बुनेर हालेछौँ, अब त्यसरी काम चलिरहेछ।
भनेपछि यो तपाईँ जुन चाहिँ पुलमुनि कति त्यो बाँसघारीसम्म लाइन्छ कि कहाँसम्म लाइन्छ?
त्यहाँ एउटा सिमाली त्यहीँ बाँसघारीसम्म हुन्छ, तत्कालीन गरिरहेको छ।
हजुर
अनि हिजो फेरि मेयर साहबले यसो हेरेर आउँदाखेरि यो त नसक्ने रहेछ, उहाँहरूले मात्रै हामी अब भनौँ न टिएलओमा कति नै हुन्छ र मान्छे नसक्ने रहेछ भनेर, र पनि यो टिएलओको मान्छे अनि मेयर साहबको आह्वानले गरेर चाहिँ आज काम गरिँदैछ।
हजुर हजुर। ओहो, भनेपछि आज सकिन्छ दाजु?
सक्नु पर्यो, आज सकेन भने फेरि हामीलाई गाह्रो हुन्छ, किनभने यत्रो मान्छे फेरि भिड हुँदैन, जमिँदैन।
हजुर। जमिँदैन होइन। त्यसपछि यो जुन चाहिँ हाम्रो श्रमदाताजीहरू आउनु भएको छ होइन, जुन चाहिँ मेयर हर्क साम्पाङज्यू पनि यहाँ आउनुभयो हेर्नको लागि।
हजुर आउनुभयो, आएर उहाँले पनि यसो ढुङ्गा सुङ्गा यताउति गरेर सबैले निर्देशन दिएर अब उहाँको अफिस टाइममा जानु।
ओहो, अफिस टाइम। ओहो, जानु। र हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
मेरो नाम करुण राई।
करुण राई। हुन्छ दाजु, thank you, धन्यवाद जानकारीको लागि।
धन्यवाद बहिनी, धन्यवाद।
ल धन्यवाद। र यसै गरेर धरान 19 र 8 जोड्ने पुल मुनिको यो हाम्रो दुईवटा घर चाहिँ केही बाढीले क्षति पुर्याउने सम्भावना देखिसके पछाडि चाहिँ यहाँनिर ग्याबिन जाली भरिसक्नु भएको छ, भर्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यो पुल पनि केही जोखिम भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो श्रमदाताजीहरू काम गर्दै हुनुहुन्छ। आज चाहिँ दिनैभरि काम रहनेछ भनेर पनि भन्नुभएको छ।
यो के अरे मिस्त्री बन्नुको लागि चाहिँ आउनु पर्यो साथीहरू।
छुट्टीको दिनमा एक दिन। हुन्छ, हजुरको शुभ नाम? मेरो अनिल।
एकजना होइन दुईजना, यहाँ म यहाँ गर्दा दुईजना चाहियो।
यहाँको स्थानीय
ल हाम्रो
स्थानीयले सिक्दै गर्नुपर्छ त पहिला लु त।
एमके बाङदेल दाजु तल बसेर यहाँनिर।
हुन्छ नि यो स्थानमा ठाउँमा चाहिँ काम
ल ठिक छ दाजु, बिहानदेखि हुनुहुन्छ? ल
निकै सचेत।
बुवा नमस्कार।
नमस्कार।
हजुरको घर हो के हो?
होइन, मेरो घर आफ्नै मान्छेको घर हो।
ए आफ्नै मान्छेको घर भनेपछि आफ्नै मान्छेको घर यहाँनिर बगाउनु लाग्दै गर्दाखेरि तपाईँ पनि श्रमदानमा आउनुभयो?
हाम्रो श्रमदानमा आएको हामी पनि श्रमदानमा आएको यहाँ
ओहो, हेर्दै हुनुहुन्छ अहिले चाहिँ कसो?
सबैजना मिलिजुलिकन यसो गर्नु पऱ्यो नि होइन।
हजुर, गर्नु पर्यो नि होइन।
त्यसै गरे भएन, सबैजना गर्नु पऱ्यो आफ्नै।
हजुरको नाम चाहिँ बुवा?
मेरो बाउ नाम ललित रसाइली हो।
हुन्छ, धन्यवाद।
सागरको बुवा, सागर।
ओहो, ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ र यहाँनिर यसै गरेर हाम्रो दिदीबहिनीहरू पनि यहाँनिर हामीले देखिरहेको छौँ र यसै गरेर हाम्रो धरान 19 को दाजु पनि हुनुहुन्छ।
यो श्रमदान चलिरहेको रहेछ धरान 19 र 8 को यो ठ्याक्कै सिमानामा।
सिमानामा।
यो खरे पुलमा अलिकति अस्तिको त्यो बर्सातको पानीले अलिकति खराब गरेको थियो।
हजुर।
यो ग्याबिङ पनि हाल्नै पर्ने थियो तल्लोपट्टि, त्यसको पनि तयारी हुँदै रहेछ। यो त घरै लाने स्थितिमै छ नि त।
ओहो, यहाँ त घरै जोखिममा गएको बर्सातले चाहिँ नि त्यो अवस्था छ।
हजुर हो,
त्यो घरलाई बचाउनको लागि हामी सबै जुट्दैछौँ, आवश्यकता पनि छ।
एकदमै। अब यो मेयर साहबको राम्रो काम हो, राम्रो प्रोग्राम हो। यहाँनिर हामी सबैले उहाँ जत्तिकै जिम्मेवार भएर खट्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा हो होइन। राम्रो कामलाई समर्थन गर्ने, त्यो अनुसार म त अब झन् यहाँको स्थानीयवासी आउनु पर्यो होइन। आफ्नै गाउँमा यसरी चाहिँ घर लान आँटेको अवस्थामा यहाँ चाहिँ त्यो बाटो खराब हुने स्थिति छ। त्यो भेल पानी बाढीले गर्दाखेरि, त्यसले गर्दाखेरि अब त्यो राम्रो प्रोग्रामलाई म समर्थन गर्न आएको
पक्कै पनि राम्रो पक्षहरूलाई हामीले सबैले,
होइन, एकदमै स्वीकार्ने। उहाँको नराम्रो काम त मैले भन्नु खोजेको छैन, त्यो पनि मलाई थाहा भएन। तर अब यो चाहिँ अति राम्रो काममा पर्छ, हामीले समर्थन गर्नु पर्यो उहाँलाई। उहाँले जति जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ।
तर यही संरचनालाई हामीले बजेट मार्फत पनि गर्न सक्छौँ नि सर, बजेट मार्फत पनि गर्न सक्छौँ नि।
हजुर, बजेट मार्फत गर्ने प्रचलनले यो अहिलेसम्मको अन्यलता थियो लगभग। अब अहिले चाहिँ त्यो झन् झनै दीर्घकालको लागि उन्मूलन भयो, त्यो समस्या समाधान भयो जस्तो मलाई लाग्छ। यत्तिको गर्दाखेरि यो चाहिँ अहिलेसम्मको प्रोग्राममा यति राम्रो तरिकाले प्रोग्राम आएको थिएन, त्यो पनि श्रमदानबाट हो यो होइन।
भनेपछि विगतमा चाहिँ बजेट नै ल्याएर चाहिँ यो संरचना निर्माण गर्ने भन्दै यो खालको दुर्घटना आएको हो भनेर।
हामीले नै पनि दुई तिनपल्ट त यहाँनिर के अरे बजेट पार्यौँ। अब नगरपालिका धाउँदा धाउँदा विभिन्न ठाउँमा धाउँदा धाउँदा कहिलेकाहीँ यसो 2-3 लाख 2-3 लाख आउने, त्यो पैसाले त के नै नआउने क्या।
ए
जस्तो अहिले जुन यो एउटा एक्सिडेन्ट जस्तो ठुलै के हुन आँटेको जस्तो देखिरहेको छ र भइ पनि रहेछ नि, यस्तो हुनै हुँदैन थियो क्या त्यो बजेटबाट। त्यो व्यक्तिले गर्दा अथवा कुनै सङ्घ संस्थाले कुनै पार्टीले गर्दाखेरि त्यो देखिन्न थियो। अब यो चाहिँ अहिले अब भव्य सभ्य एक प्रकारले यो स्थायी रूप जस्तो देखिन्छ। अब स्थायी होला नहोला आफ्नो ठाउँमा छ, तर यो चाहिँ यो कामले चाहिँ यहाँको स्थायी एउटा सुरक्षा गर्छ भन्ने यहाँको बासिन्दालाई। यो खरेमा जति पनि अब तलमाथि बस्नु भएको छ हाम्रा आदरणीय छरछिमेकी दाजुभाइ दिदीबहिनीहरू धरान 19-8 का, उहाँहरूलाई चाहिँ स्थायी रूपमा संरक्षण गर्छ भन्ने हो। अब यसलाई अलिकति यो काम सघाउँदै यसलाई अलिकति राम्रो प्रारूप दिन सक्यो भने झन् झनै त्यो स्थायी जस्तो हुन्छ भन्ने मेरो बुझाइ हो।
Thank you so much.
विकासजी, हस्, धन्यवाद।
हस् दाजु, हस्।
हस्, मेरो नाम सन्त तेम्बी, धरान 19।
हजुरको नाम पनि भनिदिनुहोस् न दाजु। हजुर, हुन्छ, thank you दाजु।
हस्, thank you. हस् हस्।
त्यसमा चाहिँ यो धरान 19 र यो 8 को सीमा पर्छ, यो युवा पुल भन्छौँ होइन। यो यसमा चाहिँ यो सामान्य हेर्दा खोला छ, तर यसमा चाहिँ त्यो रात चाहिँ निकै ठुलो बाढी आएकोले यहाँ निकै क्षति गरेछ र यहाँ एउटा घर चाहिँ बगाउन आँटेको हुनाले विशेष गरेर यो धरान उपमहानगरपालिकाको तारजाली सहयोग र यहाँ गुम्बा मार्ग टोल समितिको सक्रियतामा हिजोदेखि यहाँ श्रम अभियानहरू चलिराखेको छ। र यो श्रम अभियान अन्तर्गत चाहिँ अब जति पनि धरानमा श्रम गर्दै आउनुभएका अभियन्ताहरू पनि सक्रिय रूपमा उहाँहरू लागिराख्नु भएको छ। यो मिडियाकर्मी साथीहरूले पनि यसलाई चाहिँ एउटा श्रम अभियानलाई चाहिँ यो देशैभरि पुर्याउनुपर्छ, आफ्नो टोल आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमले चाहिँ एउटा यो चाहिँ सन्देशमूलक रूपमा प्रचार पनि भइराखेको छ। एकदम अब राम्रो ढङ्गले राम्रो तरिकाले कामहरू सुचारू भइराखेको छ।
हजुरलाई चिटिक्क देख्दैछौँ, आज ढुङ्गा बोक्ने हिसाबले पक्कै पनि आउनुभएको होइन यस्तो।
विशेष म अरू कामै निस्केका थिएँ, तर आउने क्रममा यहाँ जुन देखिसकेपछि म पनि यहाँ साथीहरूसँग रुमालिएर अलिकति उहाँहरूसँग अलिकति काम गर्ने जोस र कम्ती पनि हौसला दिनुपर्छ भन्ने तरिकाले चाहिँ मैले अलिक समय दिइराखेको छु।
हजुर हजुर,
यहाँ म श्रम गर्नै आएको थिएँ होइन, तर आउँदा आउँदै बाटो परेको हुनाले यो देखिसकेपछि म फेरि गइहाल्न सकिनँ, किन भन्दाखेरि यसलाई चाहिँ
बाइपास गरेर सट्टै गइहाल्न सकिएन।
सकिएन। त्यसले गर्दाखेरि हामीले हाम्रो मिना सिंह क्षमा र मैले केही अलिकति पानी पनि ल्याइदिएका छौँ होइन, उहाँहरूलाई चाहिँ अलिकति होइन यो श्रम जो अब श्रम अभियन्ताहरूलाई अब तिर्खा लाग्छ, भोक लाग्छ होइन, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले पनि हामी यहाँ आएका छौँ।
ए तिर्खा लाग्छ।
र यो जारी रह्यो भने अब हामी ढुङ्गै पनि बोक्न आउँछौँ र हामी बोक्दै पनि आएको हो। र समय मिलाएर होइन, अब तपाईँ हामी आफ्नो होइन व्यस्तताहरू छँदैछ, तर व्यस्तताको बावजुद पनि समय मिलाएर हामीले यो श्रम संस्कृतिको यो अभियानलाई चाहिँ हामीले सहयोग गर्दै आएका छौँ हिजोदेखि नै।
ओहो ल मादल आयो, मादल हो, अर्ग्यानिक म्युजिक। ल
ल बजाउँ, हामी नाच्छौँ लु त अब। कुन तरिका।
पहिला।